के हो? नेपालीहरूले बिगारे यार, सब खैरीहरूलाई बिगारे त। के हो यो? भित्र त पुरै भजन कीर्तन जाँदैछ भन्छ त नि आन्टी त।
साउन महिनामा हरियो चुरा र मेहेन्दी लाउने पैसा नदिँदा बुढीले गर्यो बुढाको हत्या।
ला।
खोइ बुढा मेहेन्दी लाउँछ, पैसा दिन्न।
आम्मो, हेर त, यति नगरिकन त अनि होइन, जस आन्टीहरूले कडा दिमाग लाउँछन् यार।
ए जाँठो जिन्दगी पनि चिन्ताङ भएर बित्यो भई। सिङ्गल भनौँ भने नागरिकतामा बुढाको नाम छ, डबल भनौँ भने यसो टिकटक बनाउँदा क्यामेराम्यान छैन। आधा जिन्दगी एक्लै बिताइयो। प्राय नेपालीको होला क्या यस्तो खालको जिन्दगी।
प्राय नेपालीको होला, बिजोक छ नि हौ केटा, बिजोक छ।
ओइ तेरो कपाल कस्तो राम्रो भएको के?
अँ है।
ए, आँखा लाउँछ भनेर। के हो यार, अझै पनि रूढिवादी कुरा त तेरि। के हो यो? एक राउन्ड हेरेर, एक राउन्ड हेरेर गयो त नि केटोले, भले आगे गाह्रो रहेछ केटो।
आपके जीवन का सच्चा साथी मोटापा ही है। हाँ, आपके जीवन में पैसा आएगा चला जाएगा, दोस्त आएंगे चले जाएंगे, मोटापा एक बार आएगा ना।
गाह्रो छ। एकदम सही बोलेको सही। मोटापा इज के भन्ने अब।
हेर्नुहोस् साथीहरू, आज म यसो घरमा भाँडा माझ्दै थिएँ अनि वाक्क गयो।
ल, के हो? हल्का रमाइलो?
त्यहाँबाट यसो तल गएर हेर्छु भन्दा त यी दाइले त पानीलाई दोष दिएर उहाँ पानीले गर्दाखेरि म यहाँ तल 3 बङ्ल्याङ खेलेँ भन्दै थनथनाउँदै माथि उक्लिया उक्लै छन्। ल हेर्नु त, पानीको दोष हो कि के को दोष हो? लौ न साथीहरू, कमेन्टमा भनिदिन पर्यो। लौ त, लौ त, यति गर्नुहोस्।
ल कमेन्टमा भनिदिनु पर्यो ल, के को दोष हो यो?
बोला तेरो आफ्नो बुढीलाई।
लु।
BUD बुढी।
हेलो।
ए बुढी, तिमी यहाँ आउनु पर्यो के, तेरो बुढीलाई बोला भनेर हैरान पारिसके।
ओइ राणाबान, फेरि फोन गरिस्? मान्छे कहाँ हुन्छ, के काम हुन्छ, फेरि जिस्किरहेको त। फोन राख।
ए हँसा यार, केटोले अर्कैकै बुढीलाई फोन गरे कि क्या हो?
चिन्ता नगर कान्छी, यो साउन महिनामा बोयफ्रेन्डले हरियो कट्टु किनेर लायो भने गर्लफ्रेन्डको आयु बढ्छ अरे। त्यही भएर
सही हो।
कट्टु किन्न जाँदैछु, चिन्ता नगर ल, धेरै वर्ष बाँच्छौ।
हरियो कट्टुको कमाल। तेरि केटा हो, देख्यौ त्यसरी आयु बढाउने आफ्नो छम्माको।
जान्छु म जान्छु, तिमीहरूले निकाल्नु पर्दैन, म आफै छोडेर जान्छु त्यो घर।
होइन के भयो, कहाँ जान्छु भने के भयो?
अरे यार बाहिरबाट हामी यार कति महँगो दारू पिएर जान्छौँ घरमा यार, घर गएपछि यार कहाँबाट कुकुरको मुत खाएर आइछ अरे।
अति यार आइडिया चाहिँ कडा लागेछ।
सम्पत्तिको कुरा गर्छस् मसँग? मसँग सम्पत्तिको कुरा नगर। मेरो घरमा कालो चिया पनि दुध हालेर खान्छ। बात करताया अलिकति हुनुपर्छ नि।
अलिकति हुनुपर्छ नभए कालो चिया पनि दुध हालेर खान्छ भनेपछि कडा हो नि त यो।
सुन केटा हो, केटा भनेको गोरो हुनुपर्छ, कालो त कडाइ पनि हुन्छ।
ए
केटी भनेको कुर्ता साडी नै लाउने हुनुपर्छ, जामा लाउने त नि गाली पनि हुन्छ।
सही कुरा यार, केटोले कता रिप्लाई दियो यार। ल ल ल दुईजनाको टक्कर होला। खतरा पो भयो त यार। तेरि हँसायो।
भाइ तँलाई कुन पार्टी मनपर्छ?
मलाई त बर्थडे पार्टी मनपर्छ, केक खान पाइन्छ। हो बाई।
बर्थडे पार्टी मनपर्छ कडा कान्छी। गर्मीमा काम गर्ने तरिका।
ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
धेर गर्मी भएपछि अब त्यसको उपाय कडा छ यार। ल, के गरेको यो?
खेल खतम बनायो त यार केटोले। यस्तो तरिकाले त नि डुबायो त।
यो आफ्नै बुढीले पकाएको हरियो सागपात खाएर तेजिलो आँखा बनाएर अर्काको बुढीहरूलाई आँखा तन्काई तन्काई हेर्ने मान्छेहरूलाई चाहिँ बोका भन्छ अरे हौ, हो कि होइन?
ओके ओके सर तेरि अहिले चाहिँ कुरो कडा आयो त यार।
कमलको फुल छ कमली छैन, भोक छ पैसा छैन, पार्क छ मुन्छे छैन, छ त केवल रङ्गी बिरङ्गी नक्कली फुलहरू, छिर्के मिर्के पात, प्रेमिकाको हात, अर्ना बियरको साथ, 5 + 3 8, हतौडा र हैँसा, कटहर फल्या रहेछ, एउटा कटहर फेरि कुहेर जमिन डङरङ्ग पल्टेको, कमिला र मौरी कटहर खानामा मग्न, आयो मलाई हग्न, अगाडि रेलको लिक रहेछ, लिकमै गएर हग्दिम हग्दिम भइछ। अचानक मैले देखेँ चर्पी, अनि रेलको लिकलाई बाई बाई गरेर चर्पीतिर लागे।
ल यार,
Subscribe this channel for more mini vlog.
ए तेरि केटाले कडा दियो यार, जस खतरा छ ल।
नाच।
लु
यो त हटाउनु नि त, गन देखाएर नाच रे।
ए कडा है
म एकपल्ट नाचेको 5000 लिन्छु, फोकटसम्म नाच्दिनँ म।
ल।
कुरो बुझ्यो नि?
ओके
पहिला नाच।
पहिला नाच।
पछाडि त हट भन्नु यिनीहरूलाई।
आमो आज कडा नाच्यो जस्तो है। आमो खतरा डान्स हान्दियो यार।
किस you रे मिस you रे, भोलि भेट्नुपर्छ, भोलि भेट्दा त कस्तो दिन होला रे, खाजा खाउँला रे। के खाने तिमी? मोमो खाने कि चाउमिन?
ए म केही खान्न।
पिज्जा खाने? ल पिज्जा खुवाउँछु ल।
ल
ल ल, के खालको केटा हो यो त, छ्या।
आमो आज फेला परेछ केटो।
अनि किन भेट्न आएको त?
तिमी घरको? म त अब कहाँ, अब यहाँ अरू आउँछ।
म त गएको गएँ घर, म त गएँ तिमीसित जान्छु, नगए जानु।
ल
कहाँ चाहिँ फसाइदिने यस्तो अवस्थामा?
आज केटो फसेछ, फेला पर्यो।
म त तिमीसितै जाने।
ए मान्छेले देख्छ भनेको के दिमाग छैन?
अनि देखे देख्छ त अनि। अनि दिमाग छैन र अनि त्यत्रो फेसबुकमा चाहिँ त्यत्रो लपार्ने अनि भेट्न आउने, अनि म त यहीँ काखमा बसिदिन्छु।
हे भगवान्, अलिक उता बस्नु। यहाँले मान्छे छरछिमेकले देख्यो भने के भन्छ?
नै म त बस्यो होस्, जेसुकै होस् बस्छु के म त।
ओके आज केटो फस्यो।
जुनी
ढुक्क।
जाम के?
कहाँ जाने हो?
कहाँ जाने रे? उहाँ होटेलमा मोमो चाउमिन खानु, पैसा म तिर्छु के, मैले ल्याएको छु। अनि हिजो त कतिखेर भेटौँ जस्तो भने होइन?
ओके आज फस्यो।
भन्यो नि त, फोटोमा अर्कै केटी, अहिले यहाँ अर्कै केटी।
केटो फेला पर्यो,
अनि के भयो त? अनि के भयो त? अनि म राम्री छैन, मन परेन?
मेरो जुनी चाहिँ कहाँबाट जन्मिएछ नि?
ल
रिग्रेट भयो केटोलाई।
कस्तो खालको होला।
ए नछौ मलाई।
हिँड होटेलमा नुहाइदिन्छु, फोहोरी भएर रहेछ।
ल
हुन्छ, म जस्तो हेर्छ मान्छे पाउँछ
हिँड म नुहाइदिन्छु, कपडा किनेर लगाइदिन्छु अर्को। आऊ
ल केटोले सुगर मम्मी भेटेछ।
आऊ के कस्तो होला यो केटी जस्तो छ भने म चाहिँ केटा जस्तो, मैले पो फकाउनु पर्ने।
यहाँ।
ल ल ल ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन?
के?
पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।